यो आलुले विरोध गरे जस्तै फेरि यस्तै आलुहरूका मान्छेहरू आउँछन् कि फेरि होइन, बालाई यस्तो भनिस् भनेर मेरो हजुरबा, मेरो जिजुबा, मेरो प्राणभन्दा प्यारो बालाई त्यस्तो भनिस् भन्न आउँछन् कि कहिलेकाहीँ झुक्केर हेर्ने रहेछन् कि मुला साग यार। Guys, good morning and welcome to my new vlog. I hope सबजना सन्चै फिट एन्ड फाइन हुनुहुन्छ होला। म पनि एकदम सन्चै फिट एन्ड फाइन छु। लागेको थियो अलि ढोका लगाएर पनि यस्तो भ्लग स्टार्ट गर्दासम्म अलि आवाज आउँदैन कि भनेर चाहिँ यो सामान प्याक गरेको र के भन्छ अरे छोटा हात्तीवालाले ल दाइ म आउँछु भने होइन, लास्टमा त आउँदै आउनुहुन्न के अरे यार, हप्प्या क्या यत्रो बोरा छ न मोपेडमा अट्छ न केही, खेप गर्नुपर्छ 3 खेप के। अब यो पछाडि एउटा, यो एउटा, यिनीहरू दुइटा त एउटा एउटा लान पर्छ क्या, दुइटा दुइटा बोरा, यहाँ दुइटा त्यहाँ दुइटा। हिजो लिन आउँछु भन्यो, ल हुन्छ भनेको मान्छे आएन के। अब हेलमेट खोल्ने भन्थे, फेरि उता टायर पुऱ्याइदिन जान छ। ए भुट्केमा घन्टीमा भुट्केमा समोसा मटरमा त्यो कटोरा ठुलो हो कि अझ धेरै हो कि? त्यस्तो धेरै भ्लगै बनेन कि मेरो यार, किन बनाएन किन बनाएन मलाई पनि थाहा भएन यार। कति दोकानको देखाउने होइन, त नआइदिए पछाडि। अनि एउटा कुरा चाहिँ कस्टमरहरूकै पत्ता आयो मलाई यार, खटाइ खटाइ अब फाल्टुमा बचाइ बचाइ अब फाल्टु भइहाल्यो भने अड्के अड्के यस्तो दुःख भएर गरेर आएको नि म एउटा चिज दोस्तो घरदेखि दोकानदेखि घरको ब्लग भइरहेको छ मेरो। गोप्रो किन्ने भनेको कि त्यही भएर छिटो छिटो सब्सक्राइबर बढाइदिनुहोस् न। सब्सक्राइबरै बढ्दैन मैले गर्ने के, गोप्रो किन्ने भनेको त गोप्रो सब्सक्राइब गरिदिनुहोस् त। अब बत्ती बालो भयो त गाइज, सब्सक्राइब गरिदिनुहोस्। म एउटा गोप्रो किन्छु कि गाइज, 1K मा त किन्दिनँ, अलि धेरै सब्सक्राइबर भइसकिन्छु। बत्ती बाल्यो, अब यहाँको बत्ती निभाउँछु भन्नु चाहिँ छैन होइन, किनभने लाइन चाहिँ छैन नि त यार। हिजो त वेस्ट इन्डिज साउथ अफ्रिका त हारेछ, साउथ अफ्रिका त हारेछ कि नि गाइज इन्डियासँग त यार, अनबिलिएबल। एउटा फाइनलको बदला त जित्यो के अरे, फेरि फाइनलमा फेरि इन्डियाले बदला जित्यो नि जे हुन्छ। तर साउथ अफ्रिका र I think West Indies is strong team guys, let's go है त। यार आजकलको मच्छरहरू एडभान्स भएका हुन् कि पावरफुल भएका हुन् कि होइन, यो यत्रो भोरी थियो होइन, यो भ्याइन थालिसक्यो है, कहाँबाट गयो देखेन के, यो भ्याइन थालिसक्यो होइन, मैले ल्याएको अस्ति नै हिजो। मुला साग मच्छरलाई त केही इफेक्टै गर्दैन त यार यसले। औडा के रातभरि होइन प्लसमा राख्दैछु, प्लसमा चाहिँ अलि एडभान्स हुन्छ कि, मतलब कि पावरफुलवाला हुन्छ होइन। प्लस प्लसमा राख्दा माइनस एउटा सिङ्गल प्लसमा राख्दा त त्यस्तो हुँदैन, प्लस प्लसमा राख्दा पनि मुला साग मच्छरलाई केही इफेक्ट गर्यो भने त मरिन्छ, रातभरि घुँ गर्दै हुन्छ। यो गराएपछि त्यो लट्ठ हुनुपर्छ नि पुरा रक्सी खाए जस्तो केही छैन, आछ टोकेछ गर्छ घुँ गर्छ, टोके मात्र त हुन्थ्यो कि नि यार, आएर घुँ गर्छ नि मच्छर टोक्या हुन्छ। प्याक रिस उठ्छ यार म कसम, यत्रो कि यत्रो भइन थालिस भइसक्यो कि। चाहिँ म लगाइदिन्थेँ होइन, यहाँ चाहिँ ल्याउँदा चाहिँ म त कुनातिर सुत्छु त्यहाँतिर पुग्दैन भनेर चाहिँ अहिले यहाँ चाहिँ लाउँछु होइन, त्यही पनि मच्छरलाई छोड्दैन कि। प्याक यार मलाई यस्तो गराउँछु, यो डबलमा गर्दा नि मर्दैन कि मच्छर। अब गाइज मैले चाहिँ होइन जस्ट now भात खाएर भ्याएँ होइन, जस्ट now त के भने ल कति भयो क्या टाइम यार, है 9 बजिसकेको लगभग आधी घन्टा जति भयो क्या सायद मैले भात खाएको। अनि के गर बेगरम आजको क्याप्सन मतलब आजको टाइटल थम्बनेल के राम के राम भइरहेको थियो। अनि यसो यतातिर हेरेँ कि आलु पनि रहेछ कि गाइज। हजुरको घरतिरको आलु कत्रो भयो, हजुरले रोपेको आलु कत्रो भयो। हाम्रो चाहिँ यहीँ सबभन्दा ठुलो आलु भनेको यहीँ हो है। यी एउटा आलुले दुइटा सबै आलुलाई कुहाउँछ भन्थ्यो नि गाइज। यहाँ आलु कोहिएको रहेछ, अब यो कोहिएको आलुलाई यहाँ छुट्टै राखिदिउँ त, फेरि नत्र पनि सबै सियार सडाइदिन्छ क्या। केपी ओली जस्तै हो क्या गाइज यो, आफू पनि कुहिन्छ अरूलाई पनि कुहाउँछ भन्छन् नि, हो त्यस्तै। मैले यो आलुले विरोध गरे जस्तै फेरि यस्तै आलुहरूका मान्छेहरू आउँछन् कि फेरि होइन, मेरो बालाई यस्तो भनिस् भनेर मेरो हजुरबा, मेरो जिजुबा, मेरो प्राणभन्दा प्यारो बालाई त्यस्तो भनिस् भन्न आउँछन् कि कहिलेकाहीँ झुक्केर हेर्ने रहेछन् कि मुला साग यार। मलाई त अझसम्म त्यस्तो भएको छैन, हुँदा नि हुन्न, किनभने चाहिँ म फेमस छैन नि त गाइज। सबभन्दा ठुलो आलु भनेको चाहिँ हाम्रोमा के यहीँ होला। अनि अरू यो त मिडियम हो भनौँ, यो त लार्ज भनौँ होइन, मिडियम देखाउँछ है गाइज। हजुर त हाँस्नुहुन्छ क्या, मिडियम भनेको चाहिँ यो मिडियम भनेको चाहिँ यो हो होइन, अनि योभन्दा चाहिँ स्मल हेर्ने, यो स्मल चाहिँ यता छ। लार्ज, मिडियम र स्मल। लार्जमा के भन्छ अरे, मिडियममा त यो पनि ठुलो रहेछ अझै, स्मलमा त झन् सानो खाना। अनि यो झारपात तरकारी, यो 1% मन पर्दैन यार मलाई, 1% पनि क्या। ब्रोकाउली हजुरलाई मन पर्छ कि नै कमेन्ट गरिदिनु। यो एक पर्सेन्ट नै मन पर्दैन कि 1% पनि, यति पनि यस्तो इरिटेट लाग्छ नि यो खानालाई। यो पकाउ भने नि मेरो घर मैले ग्रेभी र आलु मात्र खान्छु क्या, यसलाई इग्नोर। थम्बनेल त चाहियो यसको अगाडि त, कोही कोही कोहीले होइन थम्बनेल त राखिस् आलुको, तर आलु के भन्छ आलु लाउने बेला त कहाँ थिइस् भन्नुहुन्छ, तर यो आलु चाहिँ मैले लगाएको होइन कि, यो चाहिँ म मेरो बाबाले लाएर गराएको आलु हो कि, मैले लगाएको भए यसको डबल बनाउँथेँ कि मैले। जस्ट किडिङ गाइज, मैले यत्तिकै भनेको। यसपालि चाहिँ मैले मिहिनेत नगरेको गाइज आलु, नत्र अरू बेला ड्याङ लाउँथेँ, आलु रोप्थेँ। आलु रोप्छन् त कि होइन र आलु के गर्छन् कमेन्ट गरिदिनु, हजुरहरूलाई थाहा छ कि नै, मलाई त थाहा छ। अब भ्लग पनि इन्ड गरिदिउँ, आज आलुले चाहिँ इन्ड गरिदिउँ यतै। यो आलुको कसम, जसले भिडियो लाइक गर्न त्यसको पेटमा आलु कहिले नपचोस्, पचे पनि मोटाओस्। भिडियो मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनुहोस्। Bye bye, tata, see you next vlog. आलु जय राजु के भन्छ थाहा छैन।